हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई आज यस भिभो Y02 मोडलको मोबाइलको डिस्प्ले चेन्ज गरेर देखाउन गइरहेको छु र यो डिस्प्ले चाहिँ हाम्रो खराब भइरहेको छ। यसलाई चाहिँ हामीले कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र अब चाहिँ हामी यसलाई खोल्नतिर लागौँ र यसलाई चाहिँ हामीले खोल्नुको लागि यो सबभन्दा पहिला हामीले यसको यो सिम ट्रेलाई झिक्नुपर्ने हुन्छ र सिम इजेक्टर पिनले हामीले यसको यो जुन सिम छ यसलाई हामीले झिक्यौँ र यसपछि चाहिँ हामीले यसको जुन यसको ब्याक कभर छ ब्याक प्यानललाई हामी झिक्नेछौँ र यसको लागि हामीले यो ब्याक कभरलाई खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले चाहिँ यसलाई यो नङको सहायताले चाहिँ यसरी माथि उठायौँ र यसको हामीले यो ब्याक कभरलाई खोल्यौँ र अब हामी चाहिँ यसको जुन यो मेन पिसिबीको माथि जुन कभर छ यसमा लागेको स्क्रुलाई खोल्नेछौँ र यसको हामीले यो स्क्रुलाई चाहिँ एक एक गरेर खोल्नुपर्ने हुन्छ। र यो यसको स्क्रु खोलिसकेपछि हामीले चाहिँ यो जुन कभर छ यसलाई हामीले यो माथि उठाउनेछौँ र यसपछि चाहिँ हामीले यो जुन यसको यो ब्याट्रीको कनेक्टर छ यो ब्याट्रीको कनेक्टरलाई चाहिँ हटायौँ र यसपछि हामीले चाहिँ यो ब्याट्री छ यो ब्याट्रीलाई चाहिँ हामीले यो माथि उठाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले यो जुन हाम्रो स्टिकर लागेको छ यसलाई चाहिँ हामीले यसरी माथि तानेमा यो हाम्रो ब्याट्री चाहिँ निस्किसक्यो र यसपछि चाहिँ हामीले यसको यो जुन डिस्प्ले छ त्यसको यो पत्ताको कनेक्टरलाई चाहिँ हामी निकाल्दैछौँ। यो हेर्नुहोस्, यो निस्किसक्यो र यसपछि चाहिँ हामीले यो यसको डिस्प्लेलाई झिक्नेछौँ र डिस्प्लेलाई चाहिँ हामीले हल्का यो यस्तो पछाडिबाट हामीले प्रेस गऱ्यौँ र यो डिस्प्ले निस्किरहेको छ र यसलाई चाहिँ हामीले यसरी चाहिँ मजासँग निकाल्न सकिन्छ। र यसपछि हामीले यो पेपरले चाहिँ यसरी यसलाई झिक्न सकिन्छ। र यसको हाम्रो यो जुन हाम्रो चार्जिङ पिसिबी माथिको कनेक्टर छ यसलाई पनि हामीले खोल्नुपर्ने हुन्छ। यसमा पनि हाम्रो यो डिस्प्लेको पत्ता लागेको हुन्छ। र यो हाम्रो डिस्प्लेको यो पत्ता चाहिँ हामीले झिक्यौँ र यसपछि चाहिँ हामी यसलाई यसरी चाहिँ माथि झिक्नेछौँ। ल हेर्नुहोस्, हाम्रो यो डिस्प्ले निस्किसक्यो र अब हामी चाहिँ यसमा नयाँ डिस्प्ले हालेर हजुरहरूलाई देखाउनेछौँ र हामी नयाँ डिस्प्लेलाई फिटिङ गर्नेछौँ। अब हामी यसमा यो डिस्प्ले हालेर हामी यसमा लगाउनेछौँ। र यसलाई डिस्प्ले हाल्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई चेक गर्नुपर्ने हुन्छ। चेक गर्नुको लागि चाहिँ हामीले यसलाई बाहिरबाटै पहिला चाहिँ चेक गरेर लाउनु पर्ने हुन्छ। र यसलाई हामीले अब लगायौँ र अब चाहिँ मैले यसको स्विच अन गर्नु गइरहेको छु र यसको मैले स्विचलाई अन गरेँ र यसमा यो चार्जिङ चाहिँ कम भइरहेको छ र यो चाहिँ यसको चार्जिङ कम छ। यसलाई चाहिँ हामीले अन गर्दा चाहिँ यसको डिस्प्ले देखाइरहेको छ, तर चार्जिङको सिम्बल यसमा आइरहेको छ र यसमा चार्जिङ लो भएकोले यो चाहिँ हाम्रो अन भइरहेको छैन। र अब हामी चाहिँ यो डिस्प्लेलाई चाहिँ फिटिङ गर्नेछौँ। यो डिस्प्लेलाई चाहिँ हामी यसमा लगाएर हेर्नेछौँ र यसमा डिस्प्ले लगाउनुभन्दा अगाडि चाहिँ हामीले यसको यो जुन बिटहरू छ यो बिटलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। बिटमा भएको जुन फोहोर छ फोहोरलाई चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। यो बिटलाई हामीले सफा गरिसक्यौँ र यसपछि चाहिँ हामी यो चाहिँ हाम्रो जुन यसमा लागेको तलपट्टि यो स्टिकर छ, यो स्टिकरलाई चाहिँ हामी निकाल्नेछौँ। र यसलाई चाहिँ यसरी चाहिँ यसमा चिप्काइदिनेछौँ। र अब चाहिँ हामी यसमा ग्लु लगाउनेछौँ। र अब चाहिँ हामी यसमा बिटको चारैतिर चाहिँ यसरी ग्लु लगाउँदै जाने बिस्तारै। यसमा हामीले ग्लु लगाइसक्यौँ र अब हामी यसमा चाहिँ डिस्प्ले चाहिँ बसाउनेछौँ। यसलाई चाहिँ हामीले यसरी यहाँबाट डिस्प्लेको पत्तालाई छिरायौँ र यसपछि हामीले चाहिँ यसरी चाहिँ बिस्तारै डिस्प्लेलाई बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, र अब हामी यसमा यो रबरले वाइन्डिङ गर्नेछौँ। यसमा चाहिँ हामी रबर लगाउनेछौँ। र अब हामी यसमा चाहिँ ग्लु टाँस्नेछौँ।
अब हामी यसमा यो रबरले यसलाई बेन्डिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसमा चाहिँ यसरी हामी रबर लगाएर चाहिँ बेन्ड गर्नेछौँ। ल हेर्नुहोस्, हामीले यसलाई रबरले बेन्ड गरिसक्यौँ र अब चाहिँ हामी यसलाई करिब आधा घन्टाको लागि सुक्नुको लागि छोडिदिन्छौँ र त्यसपछि हामी चाहिँ यसलाई खोलेर फेरि हामी यसको स्क्रुहरू कसेर फिटिङ गरेर हजुरहरूलाई देखाउनेछौँ। यो हामीले चाहिँ यसलाई ग्लु लगाएर आधा घन्टाको लागि सुक्नको लागि छोडेको थियौँ र आधा घन्टा जति हाम्रो भइसक्यो र अब चाहिँ म यसको यो रबरलाई निकाल्न गइरहेको छु। र हामीले यसको रबरलाई निकालिसक्यौँ र अब हामी यसमा यसको जुन माथिको यो पिसिबी माथिको यो कभर छ यसमा स्क्रु लगाएर हामी टाइट गर्नेछौँ। र पहिला चाहिँ हामी यसलाई यहाँ चाहिँ मेन पिसिबीमा चाहिँ यसलाई लगाउनेछौँ र यसको जुन हाम्रो डिस्प्लेको कनेक्टर पत्ता छ, यो पत्ताको जुन कनेक्टर छ यसलाई चाहिँ हामीले यो बसाउने यसरी चाहिँ बस्यो। र यसपछि चाहिँ हामीले यसलाई तल हामीले यसरी चाहिँ बसालेर ल हेर्नुहोस्, यसलाई हामीले यसरी बसाल्यौँ र यसमाथि अब हामी चाहिँ यो ब्याट्री राख्नेछौँ। यहाँबाट यसलाई यस्तै हामीले ब्याट्रीलाई यस्तै सर्काउँदै चाहिँ लगेर चाहिँ यसरी राखेर बसाल्यौँ। र यसपछि हामीले चाहिँ यो ब्याट्रीको कनेक्टरलाई चाहिँ यसरी बसाल्ने र यसपछि चाहिँ हामी यसको जुन यो कभर छ यो कभरलाई राख्नेछौँ। ल हेर्नुहोस्, यसको माथिको कभरलाई राख्यौँ र हामी यो चार्जिङ पिसिबी माथिको जुन यो कभर छ यो कभरलाई पनि मिलाउन गइरहेका छौँ। ल हेर्नु, यसलाई हामीले मिलायौँ र अब हामीले चाहिँ यसमा स्क्रु कस्नेछौँ। र यसको हामीले स्क्रुहरू कसिसक्यौँ र अब हामी यसमा यसको ब्याक कभर लगाउनेछौँ र यसभन्दा अगाडि चाहिँ हामी एकपल्ट यसलाई अन गरेर हेर्नेछौँ। र यसमा चार्जिङ लो छ, लोले गर्दाखेरि हाम्रो खुलिरहेको छैन। र एकपल्ट म यसमा यो चार्जर लगाएर देखाउने छु। ल हेर्नुहोस्, यसमा यो चार्जिङको सिम्बल चाहिँ देखाइरहेको छ र यसमा यो 1% चार्ज देखाइरहेको छ। र अब हामी यसको यो ब्याक कभर लगाएर हजुरहरूलाई फिटिङ गरेर देखाउनेछौँ। र हेर्नुहोस्, अहिले 2% भइरहेको छ। र अब चाहिँ म यसको ब्याक कभर लगाउँछु। यसलाई चाहिँ मैले यो ब्रसले सफा गरेर यो ब्याक कभरलाई चाहिँ हामी यसमा बसाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ रेडी भइसक्यो। र अब हामी यसको सिम हालेर हामीले यसलाई फिटिङ गऱ्यौँ र यसरी चाहिँ हामीले यसको डिस्प्लेलाई हाल्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।